नमस्कार, हजुरहरू हेर्नुहुँदैछ डीएसटिभी दार्जिलिङ। प्रस्तुत छ आजका प्रमुख खबरहरू। एनआरसी अनि क्याबको विषय लिएर गोरामोमो दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डले गरे पत्रकार सम्मेलन। एनआरसी नराम्रो होइन, समाजसेवी दधिराम घिमिरेको भनाई। संयुक्त मञ्च मर्मा नगद राशि फुटबल प्रतियोगिताको दोस्रो राउन्डमा प्रथम खेलमा नाम्सो एफसीको जित। गोरामोमो जनचेतना संघर्ष समितिले एमसीएच क्लिनिकको गर्यो निरीक्षण। एनआरसी अनि क्याबको विरोधमा गोजमुमो दोस्रो खेमा युवा मोर्चाद्वारा खरसाङ सहरमा गरियो पोस्टरिङ। एनआरसी अनि क्याबको विरोधमा माइनोरिटी विकास बोर्डद्वारा र्याली प्रदर्शन। पोखरीबुङको नागरीमा कृषि प्रशिक्षण शिविर। रिम्बिक लोधोमा समष्टि गोरामोमो, विमल खेमा अनि टीएमसी पार्टीबाट लगभग 42 घर गोजमुमो दोस्रो खेमामा सामेल। बंगालमा एनआरसी लागू गर्न नदिने राज्यसभा सांसद शान्त छेत्रीको भनाई। एनआरसी अनि क्याबको विरोधमा गोजमुमो दोस्रो खेमा युवा मोर्चाले दार्जिलिङ सहरमा गरे पोस्टरिङ। बिजनबारी क्रिश्चियन कप 2019 को दुईवटा क्वार्टर फाइनल खेल सम्पन्न।